रामेछाप जिल्लाको मन्थली नगरपालिका जिल्लाकै पहिलो बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादेले मन्थली नगरपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्नुभएको हो। मन्त्री बादेले बालबालिकाको मौलिक अधिकार सुनिश्चित गर्दै समृद्ध समाज निर्माण गर्न बागमती प्रदेश सरकार लागि परेको बताउनुभयो।
प्रदेश सरकारले स्थानीय तहहरूमा सबै ठाउँमा एउटा राम्रो वातावरण, एउटा राम्रो समाज, समृद्धि समाजको लागि एउटा चाहिँ बालबालिकाले उचित व्यवस्थापन गर्नुपर्छ र बालबालिकाले उचित व्यवस्थापन भयो भने भोलिका दिनहरूमा सभ्य समाजको निर्माण हुनेछ भन्ने कुरालाई ध्यानमा राखेर यो कार्यक्रमहरू सञ्चालन गरिरहेछ। र यसै अन्तर्गत जो मन्थली नगरपालिकाले कि तपाईँले जुन कार्यक्रमहरू गर्नुभयो यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम तपाईँले धेरै मेहनतका साथ गर्नुभएको मैले बुझेँ।
बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079मा बालमैत्री स्थानीय शासन घोषणा गर्न 51वटा सूचक पूरा गर्नुपर्ने उल्लेख छ। ती सूचक पूरा भएपछि बालमैत्री शासनयुक्त नगर घोषणा गरिएको मन्थली नगरपालिकाले जनाएको छ। यससँगै थपिएको व्यावहारिक कार्यान्वयनको चुनौती सामना गर्न नगरपालिकालाई सघाउने प्रतिबद्धता जनप्रतिनिधिले जनाएका छन्।
यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न पनि त्यत्तिकै चुनौती र अवसर दुईटै सँगसँगै आउने भएको हुनाले यसलाई उहाँले महत्त्वपूर्ण कडीको रूपमा लिनुहुनेछ र जो सङ्कल्प गरियो, जो प्रतिबद्धता गरियो, जो घोषणा गरियो त्यसलाई उहाँले कार्यान्वयनमा दृढतासहित आवश्यक बजेट र सबै तहका नेतृत्वले त्यसमा भूमिका निर्वाह गर्नुपर्छ। र म पनि यो रामेछाप जिल्लाको बागमती प्रदेश प्रदेश सभा क को माननीयको हिसाबले मेरो भागमा आउने मेरो तर्फबाट गर्न पर्ने सबै भूमिकामा म पनि पछाडि नपरिकन यो अभियानमा साथमा साथ सँगसँगै काँधमा काँध मिलाएर जाने प्रतिबद्धता गर्न चाहन्छु।
बालमैत्री स्थानीय शासन घोषणा कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले प्रतिवेदन प्रस्तुत गर्दै बालबालिकाको वृद्धि विकास र व्यवस्थित व्यवस्थापनमा जिम्मेवार र जवाफदेहिताको दायित्व नगरपालिकाले लिने बताउनुभयो।
बालबालिकाहरू समग्र अमूल्य सम्पत्ति हुन्। यिनीहरू फुलबारीका रङ्गीन चङ्गी फुलहरू हुन हामीले संरक्षण गर्नुपर्दछ। यिनीहरूको सुन्दर भविष्य निर्माणका घर परिवारको साथै स्थानीय तहको ठुलो जिम्मेवारी र दायित्व हुन्छ। बालबालिकाको वृद्धि र विकास परिवारको अहम भूमिका रहनुका साथै आजको बालबालिकाको क्षेत्रमा लगानी अभिवृद्धि गरी व्यवस्थापनमा जिम्मेवारीपूर्ण ढङ्गले कर्तव्यबोध भई नगरले जवाबदेहीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अनिवार्य दायित्वको रूपमा रहेको छ।
मन्थली नगरपालिकामा 18 वर्ष मुनिका बालबालिका 15,157 जना रहेका छन्। नगरमा 66 सामुदायिक विद्यालय, 6 संस्थागत विद्यालय, 80 बाल विकास केन्द्र, 9 सामुदायिक सिकाइ केन्द्र, 1 प्राविधिक शिक्षालय, 1 क्याम्पस र 1 विशेष शिक्षा स्रोत कक्षा सञ्चालनमा रहेका छन्। बालमैत्री स्थानीय शासनयुक्त कार्यक्रम सञ्चालनपछि सकारात्मक परिवर्तन आउनुका साथै नेतृत्वदायी क्षमताको समेत विकास भएको बालबालिकाको भनाइ छ।
बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा कार्यक्रम सुरु गरे पश्चात बालबालिकाहरूमा विभिन्न सकारात्मक परिवर्तनहरू आएको छ। बालबालिकाहरूको नेतृत्वदायी क्षमताको अभिवृद्धि भएको छ, जसको फलस्वरूप म र म जस्ता अनेकौँ बालबालिकाहरू आज आएर यहाँहरूको माझमा यसरी यतिको माझमा बोल्न सक्ने र बोल्न पाउने भएका छौँ। हामी बालबालिकाहरूको माग सम्बोधन गर्नको निम्ति बजेट, योजना तथा कार्यक्रम निर्माणमा पनि बालबालिकाको उत्तिकै सहभागिता हुन थालेको छ। हाम्रो नगरले लगातार 3 वर्षदेखि योजना तर्जुमा कार्यक्रम गर्नु अघि बाल मेला गरी योजना तर्जुमा कार्यक्रम सुरु गर्ने गरेको छ।
घोषणा समारोह अघि मन्थलीको आकाशे पुल, भैँसेश्वर र मन्थली क्याम्पस लगायत विभिन्न स्थानबाट निकालिएको र्याली सभामा परिणत भएको थियो। गत जेठ 28 गते मन्थली नगरपालिकाका 14वटै वडालाई एकै दिन बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको थियो। निरज श्रेष्ठ, रामेछाप।